नमस्कार, म विशाल शाक्य। साथीहरू, मैले चाहिँ अहिले भर्खरै एउटा हरि ढकालको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन। हामी बालेन शाह प्रधानमन्त्री हो कि होइन भन्ने कुरामा चाहिँ हामी चाहिँ छलफल गरिरहेको छौँ, यो खालको त्यो खालको होइन। यो इन्टरभ्यू मलाई चाहिँ पिटिकै चित्त बुझेन क्या। हिजो रवि लामिछानेले त्यहाँ आमसभामा गएर के भन्दा, बालेनले देश बनाउँछ आमा भन्दै भोट माग्यो होइन। अहिले आएर चाहिँ के को छलफल हौ, के को छलफल, के को लागि छलफल हौ? जनताले तिमीहरूलाई त बालेन प्रधानमन्त्री हुँदैछ भनेरै दिएको क्या भोट। तराईबाट जति पनि आयो नि, कति सिट आयो होइन, 36 37 कति 40 सिट कति आयो, त्यो तिमीहरूलाई यत्तिकै दिएको होइन क्या, बालेनकै लागि दिएको हो, रवि लामिछानेको लागि दिएको होइन, तिमीहरूको लागि दिएको होइन हो। तिमीहरू पनि एउटा मत पाएर, राम्रो मत पाएर, 50,000 क्रस मत पाएर आयो होइन। तर पहिला पनि तिमीहरू आएको हो नि, 20-25 सिट आएको हो नि होइन, 20-21 सिट, 25 त के भन्नु, 20 सिट कति 21 सिट कति थियो होइन। तर अहिले त जे भनेर आएको छौ त्यो गर न यार, किन जनतालाई भ्रम फाल्छौ? अब तिमीहरूले फेरि यही तरिकाले तिमीहरू पुरानै पार्टीहरू जस्तो गरेर जान्छौ भने नि तिमीहरू दोस्रो केपी ओली, शेरबहादुर देउबा, गगन थापा बन्न चाहिँ बेर लाग्दैन है केटा हो, विचार गर होइन। डिबी अर्यालले पनि हेर्नुपर्छ, त्यो सम्झौता हेर्नुपर्छ, सम्झौता यताउता। What is this man, के हो यो? तिमीहरूले त भाषण गर्दा त ए हाम्रो प्रधानमन्त्री उही हो, बालेन प्रधानमन्त्री हो, बालेनले देश बनाउँछ भन्दै भोट मागे होइन। अहिले आएर चाहिँ के को छलफल हो? बालेन प्रधानमन्त्री हुन्छ, अरू मन्त्रालयको लागि छलफल हुँदैछ भन न बरु। यस्तो भ्रम छर्ने, यस्तो भ्रामिक अब मन्तव्यहरू चाहिँ नराख्नु होला होइन माननीयज्यूहरू। मलाई त पारो तातेर आएको छ। तिमीहरू चाहिँ अहिले जुन जुन हाइमा छौ नि, भोलि गएर तिमीहरू केपी ओली र शेरबहादुर देउबा जस्तो हेलिकप्टर चढेर भाग्न सक्ने पनि अवस्था नआउला है केटा हो, विचार गर्नु होइन। जे भनेर गएको छ, जे भनेर जनता सामु गएको छ त्यही गर्नु, जनताले जे भनेर भोट दिएको छ त्यही अनुसार काम गर्नु। अहिले आएर प्रधानमन्त्री कसलाई बनाउने के बनाउने भनेर हामी छलफलमा बसिरहेछौँ भनेर यस्तो खालको कुराहरू चाहिँ नगर्नु होला होइन, किनभने फ्रस्ट्रेसन हुन्छ नि, फ्रस्ट्रेसन, रिस उठ्छ क्या। तिमीहरू हामीलाई त बालेन प्रधानमन्त्री हुँदैछ भनेर दिएको भोट, तिमीहरू जनता सामु चाहिँ एउटा भनेर जाने, अहिले बालेनलाई बलिको बकरा बनाएर होइन, यो गरेर त्यो गरेर त्यो पुरानै खालको पार्टी जस्तो भएर फेरि देशलाई त्यो पुरानै ठाउँमा पुर्याउने हो भने घन्टा खाना गरेको त 84को चुनाव अहिले 82मा। त्यही भएर चाहिँ एकदम संयम भएर बोल्ने, संयम भएर गर्ने। हिजो बालेन प्रधानमन्त्री हो भनेर 100% हो भनेर जनता सामु गइसकेपछि अहिले चाहिँ किन आनाकानी गर्ने? ल यति भने बाबा तिमीहरूले मलाई जे गरे नि गर होइन, मैले मुख पनि छाड्दैन होला, गाली पनि खान्छु होला होइन, तर यति चाहिँ ढुक्क भएर जानु, बालेन 100% प्रधानमन्त्री हो, अरू मन्त्रालयको लागि हामी छलफलमा छौँ भनेर चाहिँ जानु होला। यो भने चित्त बुझ्छ होइन। अब अहिले विवाद छ क्या, राजु पाण्डेले त्यो यदि हो भने राजु पाण्डेले 100% हाम्रो बालेन शाह प्रधानमन्त्री हो भनेर भनिरहेको छ, यता छलफल हुँदैछ भनेर छ। के यसरी चल्दैन है साथीहरू, बेलामा सचेत भएर जानु होला। मेरो एउटै मात्र सजेस हो, दोस्रो केपी ओली शेरबहादुर देउबा चाहिँ नबन्नु होला। धन्यवाद। गल्ती कतै केही बोलेको छ भने गाली भक्कु दिनु होइन, तर मलाई चित्त नबुझेको कुरा भनेको। धन्यवाद।